Good morning all, awesome choice of all. ICCC awesome, creative छ जो,
Daydreaming, imagine धेरै गर्छ तर रियालिटीमा इनोभेटिभ फ्युचरले वर्ल्ड चेन्ज गर्न सक्छ।
सक्सेसफुल छ त, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले आगामी माघ 16 र 17 गते आयोजना हुने तेस्रो पूर्ण बैठक पश्चात शिक्षक आन्दोलन गर्ने तयारी गरेको छ। यति बेला शिक्षक आन्दोलन किन र केका लागि हुँदैछ, विशेष गरी विद्यालय शिक्षा विधेयक चाँडो जारी गराउन भन्दै शिक्षक महासंघले गर्न लागेको यो आन्दोलन किन र केका लागि, विशेष गरी शिक्षा मन्त्रीले शिक्षकहरू यति बेला कक्षा कोठामा हुनुपर्ने सडकमा होइन भनिरहँदाखेरि शिक्षक महासंघ के चाहन्छ? आज हामी शिक्षक महासंघले गर्न लागेको आन्दोलन केन्द्रित कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मी किशोर सुवेदी सर हाम्रो स्टुडियोमा हुनुहुन्छ। कार्यक्रममा शिक्षक आन्दोलनसँगै विद्यालय शिक्षा विधेयकका विविध विषयहरू पनि जोडिनेछन्। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। लक्ष्मी सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरू तेस्रो पूर्ण बैठकको तयारीमा हुनुहुन्छ, त्यसले शिक्षक आन्दोलनको घोषणा पनि गर्ने भनिएको छ।
हजुर हजुर।
यो शिक्षक आन्दोलन र तपाईँको तेस्रो पूर्ण बैठकको तयारी कसरी हुँदैछ, यहाँबाट सुरु गरौँ।
तेस्रो पूर्ण बैठकको हामीले सूचना जारी गरिसकेका छौँ। 16 र 17 गते काठमाडौँमै हुँदैछ। अनि अब यो तेस्रो बैठक पूर्ण बैठक चाहिँ खास गरिकन विद्यालय शिक्षा ऐन जारी गराउने सन्दर्भमा एउटा दबावपूर्ण र कडा आन्दोलन गर्ने उद्देश्यका साथ हुँदैछ।
अब विद्यालय शिक्षा विधेयक यति बेला आफ्नो प्रक्रियामा रहेको छ सर।
हजुर।
सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलको क्रममा रहेको छ। समितिले प्रदेशगत छलफल पनि करिब करिब टुङ्ग्याएको छ यतिखेर। तर तपाईँहरू आन्दोलन गर्ने भन्दै हुनुहुन्छ, आन्दोलन गरेर त्यो छलफल चाँडो टुङ्गिन्छ र सर?
होइन, कुरा के छ भने अहिले प्रदेशगत रूपमा समितिले गरेको छलफल पनि 14 गते हेटौडामा हुने बागमती प्रदेशको छलफलपछि प्रदेशगत छलफल टुङ्गिसकेको छ। अरू सबै सरोकार पक्षसँग पनि समितिले कुराकानी गरेको छ र संशोधन हाल्ने सांसदहरूसँग पनि सबैले राय राखिसक्नु भएको छ। अब उपसमिति बनाएर साना साना समूहमा बुदागत रूपमा दफावार रूपमा छलफल गरेर टुङ्ग्याउन चाह्यो भने तुरुन्तै त्यो विधेयक टुङ्गिन्छ। त्यसपछि समितिले सुझावसहित संसदमा फिर्ता पठाउनुपर्छ। दलीय सहमति भयो भने संसदमा पनि यसले ज्यादा समय लिँदैन। र जसरी हो संसदीय प्रक्रिया छिटो कसरी गर्ने उहाँहरू सम्बन्धित व्यक्तिहरूले जान्ने कुरा हो, उहाँहरूले मिलाउने कुरा हो। हामी चाँडोभन्दा चाँडो विद्यालय शिक्षा विधेयक जारी भएको हेर्न चाहन्छौँ, ऐन आएको हेर्न चाहन्छौँ। त्यसैलाई कडा दबाब सिर्जना गर्न अब आन्दोलन सुरु हुँदैछ।
शिक्षक महासङ्घले आन्दोलनको यो तयारी गरेसँगै मैले समितिका सभापतिलाई पनि यो प्रश्न सोधेको थिएँ। उहाँको भनाइ चाहिँ 22 गतेबाट, माघ 22 गतेबाट बल्ल हामी दफावार छलफल सुरु गर्दैछौँ भन्नुभएको थियो। अब दफावार छलफल हुँदैछ, समितिले आफ्नो प्रक्रिया अनुसार टुङ्ग्याउँदैछ। तपाईँहरूलाई चाहिँ यो छिटो जारी गराउन शिक्षक महासङ्घलाई यो हतारो किन सर?
होइन, यो त विभिन्न हिसाबबाट विलम्बका लक्षणहरू देखिरहेका छन्। ती विलम्बका लक्षणहरूलाई निस्तेज गर्न, शिक्षा ऐन जारी नगराउन खोज्ने कारकहरू, पक्षहरू, त्यस्ता पक्षहरूलाई पनि, त्यस्ता शक्तिहरूलाई पनि निस्तेज गरेर चाँडोभन्दा चाँडो विद्यालय शिक्षा ऐन जारी गराउनका लागि दबाब सिर्जना गर्न नै यो आन्दोलन हो।
यो विद्यालय
संसदीय प्रक्रियालाई अवरुद्ध गर्छौँ हामीले भनेका छैनौँ, तर हामीले अरू विधेयकहरूमा पनि देखेका छौँ दलीय सहमति भयो भने तुरुन्त विधेयकहरू जारी ऐनको रूपमा आउन सक्छन्। साना साना उपसमिति बनाएर उपसमितिमा छोटो छलफल गरेर छिटो टुङ्ग्याएर संसदमा समितिले पठाउनुपर्छ र संसदले दलीय सहमति भएपछि सजिलैसँग छोटो अवधिमा पारित गर्न सक्छ।
तर यसमा खालि दलीय सहमतिका मात्रै कुरा भन्दा पनि दफावार छलफलमा गइसकेपछि सांसदहरूले आफ्नो इन्डिभिजुअल संशोधनमाथिका कुराहरू पनि राख्नु भएको छ, उहाँहरूका आफ्ना तर्कहरू राख्न पाउनु होला। सांसदहरू अब त्यहाँ विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्नुभएको छ, त्यो क्षेत्रका भोइसहरू त्यहाँ सुनिन्थ्यो होला। यसलाई त प्रक्रियासँगै जान दिएको भए राम्रो हुन्थ्यो होला नि।
होइन, यति लामो समय छलफल चलिसकेका छ नि, अन्तहीन छलफल के अरे कुखुरा जेठो कि फुल जेठो भन्ने जस्तो अन्तहीन छलफल गर्नुको कुनै तुक छैन। सबैले आफ्ना राय राखिसक्नु भएको छ। अब समितिमा रहेका माननीय सांसदहरूले बसेर छलफल गरेर सुझावहरू सूचीकृत गरेर संसदमा पठाउने छिटो विधिबाट काम गर्नुपर्छ भनेर हो।
तपाईँले भर्खरै केही तत्त्वहरू लागेका छन् जो चाहिँ विद्यालय शिक्षा विधेयक जारी नहोस् भन्ने चाहन्छन् भन्नुभयो। करिब 52-53 वर्षपछि आउन लागेको यो विधेयकलाई त देशले नै प्रतीक्षा गरिरहेको अवस्था छ नि लक्ष्मी सर, को चाहन्छ यतिखेर चाहिँ विद्यालय शिक्षा विधेयक जारी नहोस् भनेर?
होइन, मैले त्यसरी नाम लिएर फलाना चाहन्छन् चाहँदैन भन्न उपयुक्त हुँदैन, तर विद्यालय शिक्षा विधेयक नआओस् भन्ने पक्षमा एक थरी मान्छे अझै पनि लागिरहेका छन्। अझ त्यो पहिले जब विधेयक संसदमा दर्ता भयो, पुनर्लेखनको नाममा फिर्ता ल्याएर फेरि संसदमा नपठाउने खालको षड्यन्त्र पनि भइरहेको थियो। तर हाम्रो 80को आन्दोलनले त्यसलाई निस्तेज गरायो, ती शक्तिहरूलाई रक्षात्मक बनायो। त्यसले गर्दाखेरि त्यो अहिले यो स्थितिमा छ। अब फेरि शिक्षक आन्दोलनले हामी विधेयक आउने पक्षमा, ऐनको रूपमा जारी हुने पक्षमा बल निर्माण गर्न, दबाब निर्माण गर्न आन्दोलन गर्ने हो। अब कुनै माग राखेर आन्दोलन गरिँदैन, सहमतिको पनि कुरा छैन। संसदले विधेयक जारी गरिदियोस्, हामी फर्किन्छौँ, सहमति गरिरहनु पर्ने पनि जरुरी छैन। हामी त्यसैका लागि।
म यति बेला लक्ष्मी सरसँग यो संवाद गर्दै गर्दाखेरि माइती घरमा तपाईँहरूले गत वर्ष गर्नुभएको आन्दोलन सम्झिँदैछु, असोजको आन्दोलन।
हजुर हजुर
त्यो एउटा आन्दोलन जुन आन्दोलनले राज्यलाई झुक्न बाध्य बनायो।
बनायो
तपाईँहरूले सारा शिक्षकहरूलाई ल्याएर सडकमा सुताएर आन्दोलन गराएर राज्यलाई सहमति गर्न बाध्य पार्नुभयो।
हो।
यो पटकको तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुँदैछ?
होइन, आन्दोलनको स्वरूप त अहिले
त्यसै गरी काठमाडौँ ल्याउँदै हुनुहुन्छ देशभरिबाट शिक्षकहरूलाई?
होइन, एकैचोटि शिक्षक कर्मचारी साथीहरू काठमाडौँमा आउनुहुन्न। हामी आन्दोलन प्रदेश भेलाहरू हामीले 7वटै प्रदेशमा सम्पन्न गरेका छौँ। प्रदेश भेलाले पनि त्यसबारेमा केही निर्णय गरेका छ। जस्तो आन्दोलनको उठान पालिका स्तरबाट गाउँबाट उठाएर ल्याउनुपर्छ भनेका छौँ। पालिका, जिल्ला, प्रदेश हुँदै आन्दोलन क्रमशः यता आउँछ। मलाई लाग्छ पालिकामा आन्दोलन सुरु भएपछि आन्दोलन गर्दैछौँ भनेर माननीय मन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू र अरू सरकार पक्षलाई हामीले ध्यानाकर्षण पत्र पनि दिँदै जानेछौँ, मन्त्रीज्यूलाई दिइसकेका पनि छौँ। त्यसपछि उहाँहरूलाई थाहा हुन्छ यो आन्दोलन कस्तो स्वरूपमा आउँछ र कहाँ आउँदैछ भन्ने। मलाई लाग्छ त्यो कुरा नै उहाँहरूका लागि छिटो काम गर्नका लागि एउटा कारक बन्छ। त्यसले छिटो छिटो उहाँहरूले काम गरेर ऐन जारी गर्ने पक्षमा हुन्छ। हिउँदे अधिवेशनमा, यो हिउँदे अधिवेशनमा जुन 18 गतेपछि बस्दैछ, यो हिउँदे अधिवेशनमा जसरी पनि विद्यालय शिक्षा ऐन जारी गराउन हामी सम्बन्धित सबै पक्षलाई बाध्य पार्छौँ,
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई भेटेर तपाईँहरूको टोलीले हामी आन्दोलन गर्दैछौँ भनेर जानकारी पनि गरायो।
गरायौँ।
मन्त्रीको प्रतिक्रिया के पाउनुभयो यहाँले?
होइन, मन्त्रीले त त्यस्तो ठिकै कुरा गर्नुभयो। अब आन्दोलन गर्ने तपाईँहरू पेसागत संस्थाहरू हो, पेसागत इस्युमा आन्दोलन नगर्नु भनेर तपाईँहरूलाई लोकतन्त्रमा मैले भन्न सक्दिनँ, भन्न पनि मिल्दैन। तर अब हामी ऐन ल्याउने पक्षमा छौँ, जारी गर्ने पक्षमा छौँ। म पनि काम गरिरहेको छु, के अरे संसदमा पनि काम भइरहेको छ भन्ने ढङ्गले कुरा राख्नुभयो।
अब तपाईँ त्यसो भन्नुहुन्छ, हिजो मात्रै शिक्षा मन्त्रीले एउटा कार्यक्रमलाई सम्बोधन गर्दै के भन्नुभयो भने शिक्षकहरू आन्दोलनमा जाने होइन, कक्षा कोठामा जाने हो, तपाईँहरू कक्षा कोठामा जानुहोस्। तपाईँहरूलाई यदि मन्त्री नै फेराउनका लागि मात्रै आन्दोलन गर्न खोज्नु भएको हो भने म राजीनामा दिन्छु, मार्ग प्रशस्त गर्न तयार छु, ठिक छ, तर होइन भने चाहिँ अहिले आन्दोलन गर्नु परे कुनै जरुरत छैन भन्नुभयो हिजो शिक्षा मन्त्रीले।
होइन, मन्त्रीको त हामीले कुरै गरेका छैनौँ। हामीले मन्त्री हाम्रा पेसागत संस्थाहरूले, नेपाल शिक्षक महासङ्घले मन्त्रीको राजीनामा माग गरेका छैन। हाम्रो त्यो लक्ष्य पनि छैन। हामीले मन्त्रीलाई व्यक्तिगत रूपमा लक्षित गरेकै छैनौँ। हाम्रो लक्ष्य मन्त्रीज्यूसँग जोडिएको छैन। मन्त्रीज्यूले पनि आफ्नो ठाउँबाट प्रयत्न गर्नुभएको छ, त्यो हामीले हेरिरहेका छौँ। त्यसैले उहाँलाई हामीले दोष दिएका पनि छैनौँ, उहाँसँग लक्षित पनि होइन यो आन्दोलन। यो त नेपाल सरकार र व्यवस्थापिका संसदसँग जोडिएको छ, ऐन जारी हुनुपर्ने पक्षमा छ। त्यसकारण मन्त्रीले शिक्षक आन्दोलनलाई सँग आफूलाई जोडेर हेर्न उचित छैन, नजोड्दा जोड्नु हुँदैन।
फेरि यो त शिक्षा मन्त्रीको हातमा पनि त छैन, किनभने शिक्षा मन्त्रालयले विधेयक पेश गर्नुपर्ने काम गरिसकेको छ, समितिमा छलफलको क्रममा रहेको छ। अहिले त मन्त्रीले त खालि त्यसलाई चाहिँ छिटो गरौँ भनेर एउटा वातावरण बनाउने भन्दा बाहेक के गर्न सक्नु होला र?
होइन, उहाँले वातावरण निर्माण गर्ने हो, त्यसैले त उहाँसँग व्यक्तिगत लक्षित छैन नि। यहाँभन्दा अघिल्लो मन्त्री, म त नाम लिन चाहन्न, तपाईँले चिनिहाल्नुभयो, थाहा पाइहाल्नुभयो, उहाँ शिक्षक कर्मचारीप्रति होस्टाइल हुनुहुन्थ्यो, एकदम शिक्षक कर्मचारी विरोधी हुनुहुन्थ्यो।
होइन उहाँसँग
शिक्षक कर्मचारी विरोधी एक्सन उहाँले थुप्रै गर्नुभयो।
तर पनि उहाँलाई हामीले व्यक्तिगत रूपमा राजीनामा माग गऱ्यौँ भने अहिलेको मन्त्रीले त्यस्तो केही पनि गर्नुभएको छैन। आफ्नो ठाउँमा काम गरिरहनु भएको छ, अझ बढी प्रयत्न गर्नुपर्ने आवश्यकता होला, अझ बढी बल गर्नुपर्ने आवश्यकता होला, त्यो एउटा पाटो छ। यो आन्दोलनले त शिक्षा ऐन जारी गर्ने पक्षमा उहाँलाई पनि बल प्रदान गर्छ। त्यसैले यो ऐन उहाँसँग लक्षित छैन। मैले कुनै पनि शिक्षक नेताले, कुनै पनि संस्थाले, नेपाल शिक्षक महासङ्घले उहाँको बहिर्गमनको कुरा, उहाँको राजीनामा माग गरेकै छैन। अनि त्यो आन्दोलन नगर्नु बरु म छोडिदिन्छु भन्ने कुरा त्यो यो प्रासङ्गिक छैन, सान्दर्भिक छैन यो कुरा।
म ठ्याक्कै यही प्रसङ्ग जोड्न खोज्दै थिएँ, यहाँले जोडिहाल्नुभयो।
हजुर हजुर
एकजना मन्त्री हुनुहुन्थ्यो, जब तपाईँ महासचिव बनेर तपाईँहरू राष्ट्रिय महाधिवेशनको तयारी पनि गर्दै हुनुहुन्थ्यो, तपाईँ महासचिव भएर अन्तिम अन्तिम एउटा सम्बोधन मैले यतिखेर याद गरिरहेको छु।
हजुर
मन्त्रीले शिक्षकहरूको ट्रेड युनियन अधिकार खोज्न खोजेको हो भने त्यो सत्ता लड्न सक्छ, कुर्सी लड्न सक्छ भनेर लक्ष्मी किशोर सुवेदी कुनै दिन भाषण गर्दै हुनुहुन्थ्यो।
हजुर।
तपाईँ अध्यक्ष बनेर आउनुभयो, तपाईँहरू मन्त्रीलाई भेट्न चाहनुहुन्थ्यो, ज्ञापन पत्र बुझाउन चाहनुहुन्थ्यो, मन्त्रीले टाइम दिनु भएन तपाईँहरूलाई।
अहिले
त्यतिखेर शिक्षक महासङ्घ चिन्दिनँ भन्ने हिसाबले त्यति बेलाको मन्त्रीले, तत्कालीन मन्त्रीले रेस्पोन्स गर्नु भएन राम्रो शिक्षक महासङ्घलाई भनेर बजारमा चर्चा आयो। तपाईँको राष्ट्रिय महाधिवेशनदेखि त्यतिखेरसम्मको प्रसङ्ग मैले जोड्दैछु र आजको मन्त्री हुनुहुन्छ, आजको मन्त्री यति सकारात्मक हुनुहुन्छ तपाईँहरूप्रति, तुलना गरौँ न अलिकति।
होइन, यसो शिक्षा महासङ्घलाई भेट दिनु भएन भनेर आरोपित गर्न उहाँलाई पनि हुँदैन। हामीले पटक पटक भेट्यौँ, तर नेपालको शिक्षा र शिक्षक कर्मचारीको पेसागत माग मुद्दाको बारेमा उहाँ सकारात्मक हुनुहुन्न थियो। म अघिल्लो मन्त्रीको कुरा गर्दैछु। ट्रेड युनियन आन्दोलनको बुझाइ पनि उहाँको अत्यन्त कमजोर थियो, लोकतन्त्रको बुझाइ पनि उहाँको अत्यन्त कमजोर थियो, त्यो कुरा मैले भन्नुपर्छ। तर त्यस्तो शिक्षक कर्मचारीप्रति होस्टाइल हुनुहुन्थ्यो। मैले होस्टाइल भन्ने शब्द प्रयोग गरिरहेको छु, तर पनि हामीले उहाँलाई त वैयक्तिक रूपमा भनेनौँ। त्यो त द्वन्द्व भयो भने कुर्सी हल्लिने कुरा त्यो अर्को पाटो भयो। त्यतिखेर मैले त्यो कुरा भनेको थिएँ होइन, त्यो उहाँ अलिक लामो समय टिक्नु भएको भए, रहनु भएको भए त्यो स्थिति सिर्जना पनि हुन सक्थ्यो। द्वन्द्व बढ्दै थियो, क्रमशः द्वन्द्व बढिरहेको थियो। तर अहिलेको मन्त्रीले सहज भेटघाट हुन्छ, सहज कुरा हाम्रा कुराकानीहरू राखिरहेका छौँ। उहाँले पनि शिक्षक कर्मचारीको पक्षमा सार्वजनिक फोरमहरूमा सकारात्मक कुरा गरिरहनु भएको छ। अनि अझ बढी बल गर्नुपर्ने आवश्यकता छ, उहाँलाई अझै बढी बल पुगोस्, ऐन ल्याउने पक्षमा रहने माननीय सांसददेखि सरकारदेखि सबैलाई बल पुगोस् भनेर पो हामी आन्दोलन गरिरहेका छौँ। हामीले कसैको व्यक्तिगत विरोध, हामीले सरकारको विरोधमा पनि होइन आन्दोलन, ऐन ल्याउने पक्षमा हो यो आन्दोलन।
लक्ष्मी सर, अब बृहत रूपमा आन्दोलन हुँदैछ, शिक्षकले आन्दोलन गर्दैछन् भनेपछि सरकार पनि सजगतापूर्वक त्यसलाई हेरिरहेको होला।
पक्कै।
तर त्यसो भन्दै गर्दा नि शिक्षक महासङ्घ आफैमा महासङ्घ जस्तो छैन क्या आजको दिनमा।
हजुर
तपाईँहरू आफै एकीकृत हुनुहुन्न। तपाईँको एउटा घटक म अहिले यतिखेर सम्झिरहेको छु, तपाईँ अध्यक्ष निर्वाचित हुने बित्तिकै मैले तपाईँलाई पहिलो अन्तर्वार्ता गर्दै गर्दा केही समयपछि हामी एकीकृत हुन्छौँ भनेर तपाईँले बोल्नु भएको थियो।
हजुर।
यतिका समय बित्यो, तपाईँहरू आफै आज एकीकृत हुनुहुन्न भने सरकारले किन सुन्छ तपाईँको कुरा?
होइन, त्यस्तो कुरा होइन। त्यो कसले बोल्यो कसले बोलेन, को हिँड्या छ को हिँड्या छैन भन्ने भन्दा पनि कुन कुरा आवश्यक छ र कुन कुरा आवश्यक छैन भन्ने कुराले ज्यादा महत्त्व राख्छ। हामीले जे कुरा उठाइरहेको छ, लु मैले तपाईँले आजसम्म कोही मान्छे उभिएर शिक्षा ऐन आवश्यक छैन भन्न सक्छ? शिक्षा ऐन जारी गर्नु हुँदैन भनेर भन्न सक्छ कसैले? हामी त त्यही ऐन जुन हाम्रा विगतमा नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारबीच जुन सहमतिहरू भएका छन् ती सहमतिहरूलाई सम्बोधन हुने गरी ऐन ल्याउनु पर्यो। सरकारले चाहिँ जस्तो अस्ति ऐन पाइपलाइनमा छ, ऐनमा त्यो कुरा बोल्न सकिन हाल्थ्यो, निवृत्तिभरण सम्बन्धी थप कुरा बोलिरहन आवश्यक थिएन नि। हो, त्यस्ता कुरा नगर्न सचेत गराउन र शिक्षक कर्मचारीको विरोधी सोच र तागतलाई परास्त गर्न र आम नेपाली विद्यार्थी, विद्यालय, शिक्षक कर्मचारीका पक्षमा एउटा अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्न चाहिँ हामी आन्दोलनमा लागेका छौँ। यो चाहिँ वास्तवमा यो आन्दोलन जुन हुँदैछ यो आन्दोलन देशको पक्षमा छ।
लक्ष्मी सर, यो जवाफले चाहिँ मेरो प्रश्नको उत्तर आएन।
कुन अनि ल भन्दैछु, एकछिन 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 म भन्दैछु, पहिले आन्दोलन सुन्नु सुन्नु, अनि म भन्दैछु त्यो कुरा।
मैले खोजेको के भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन यति बेला तपाईँहरूसँग छैन, महासङ्घमा आइपुगेन।
यो आवश्यकताको आन्दोलन हो नि त। अब उहाँहरूसँग हामी वार्ता गरिरहेका छौँ। अझ पहिले म तपाईँसँग बोल्दाखेरि भन्दा अझ नजिकको स्थितिमा आएको छ, तर उहाँहरू समावेश भइसकेको परिस्थिति छैन। उहाँहरूका भित्र अलिकति आन्तरिक समस्याहरू पनि छन्, त्यो कुरा मैले बोल्न हुँदैन। उहाँहरूले होइन अर्को संस्थाको बारेमा, आफूसँग आबद्ध संस्थाको बारेमा नेपाल शिक्षक महासङ्घको पदाधिकारीको अध्यक्षको हैसियतले मैले बोल्दिनँ र सकारात्मक ढङ्गमा वार्ता चलिरहेको छ। निकट भविष्यमा उहाँहरू हामी सँगै भएर जान्छौँ। म यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत उहाँहरूलाई आह्वान पनि गर्छु। तर आन्दोलन अहिलेको आवश्यकता के हो भने हामी को छौँ को छैनौँ भन्नेले अबको आन्दोलनमा महत्त्व राख्दैन। आम नेपाली शिक्षक कर्मचारीले यो आन्दोलन चाहेको छ, देशले यो आन्दोलन चालिएको छ, यो देशको आवश्यकताको आन्दोलन हो, त्यसैले हामी लागेका छौँ।
अहिले मेरो प्रश्न चाहिँ लक्ष्मी किशोर सुवेदी जस्तो एकजना डाइनामिक लिडरले नेतृत्व गरिरहेको नेपाल राष्ट्रिय शिक्षक महासङ्घले चाहिँ यतिखेर राष्ट्रिय शिक्षक सङ्गठनलाई किन ल्याउन सकेन भन्ने हो क्या सर? यतिका महिना बितिसक्दा पनि
होइन, यसो त्यो यो होइन होइन, जिम्मेवारी त मेरो छ, तर वैयक्तिक क्षमता, वैयक्तिक सिप, वैयक्तिक व्यवहारमा मात्रै जोडिया छैन यो, होइन?
नेतृत्वका हिसाबले तपाईँले यसमा केही जिम्मेवारी लिनु पर्ला नि।
एउटा व्यक्तिले गर्ने प्रयत्नसँग मात्रै जोडिया छैनन्। 14-15 वटा संस्था छौँ हामी, त्यहाँभित्र केही अप्ठ्याराहरू छन्, त्यो अप्ठ्यारालाई हामी सुल्झाउन कोसिस गरेका छौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पनि एउटा जिम्मेवार संस्था हो, स्थापनाको हिसाबले सबभन्दा जेठो संस्था हो। त्यो संस्था यत्रो शिक्षक आन्दोलन हुने क्रममा पक्कै उसले आफ्नो दायित्व, आफ्नो कर्तव्य बुझ्छ र एक भएर अगाडि जाने पक्षमा निर्णय गर्छ भन्ने मेरो सोचाइ छ।
आज शिक्षक महासङ्घको अध्यक्षले भन्नुपर्दा शिक्षक सङ्गठन र महासङ्घको बिचमा भइरहेको यो समस्या चाहिँ के हो सर?
शिक्षक महासङ्घ र सङ्गठनको बिचमा भएको समस्याको रूपमा मात्रै यसलाई लिनु हुँदैन। यो हामी 14-15 वटा शक्ति छौँ त्यहाँभित्र, महासङ्घभित्र, त्यहाँभित्रका केही अप्ठ्यारा सप्ठ्याराहरू छन्। ती अप्ठ्यारा सप्ठ्यारालाई आफ्नो अनुकूलतामा व्याख्या गर्ने र आफ्नो अनुकूलतामा लाने प्रयत्न हरेक संस्थाले गर्छन्, त्यसलाई स्वाभाविकै हो। ती कुराहरू अलिकति हामीले मिलाउन सल्टाउन सकिरहेका छैनौँ। यो कुरा हो भनेर भन्न मलाई सञ्चार माध्यममा पाएक पर्दैन, मैले त्यस्ता कुरा बोल्नु हुँदैन।
लक्ष्मी सर, मेरो एउटा लेम्यान टर्ममा मेरो बुझाइ यहाँलाई राख्न दिनुहुन्छ भने चाहिँ शिक्षक सङ्गठन कोही एउटासँग नजिक छ, शिक्षक सङ्घ कोही एउटासँग नजिक छ, तपाईँहरू आफ्ना आफ्ना सबैका आफ्ना आफ्ना राजनीतिक दाउपेचहरू छन्, ती दाउपेचहरू पुरा नभएका कारणले तपाईँहरूको यो चाहिँ यसरी तपाईँहरू एक ठाउँमा उभिन सक्नु भएन भन्छु मैले।
हजुर हजुर, होइन, तपाईँ पत्रकारको रूपमा लोकतन्त्रमा यहाँलाई जे भन्ने पनि हक छ, तर म त्यो कुरा मान्दिनँ, त्यो कुरा म भन्दिनँ, त्यस्तो कुरा त्यसरी।
त्यो थिएन भने आज तपाईँहरू एउटा यो जसरी शिक्षक आन्दोलन गर्दैछ, शिक्षक महासङ्घले तपाईँहरू ट्रेड युनियन अधिकारका लागि महासङ्घ बनाएको भन्नुहुन्छ, त्यसो हुँदै गर्दाखेरि चाहिँ तपाईँहरू एक ठाउँमा उभिन सक्नु पर्थ्यो आज।
अनि एक ठाउँमा उभिन सक्नु पर्थ्यो, त्यो कुरामा म सहमत छु। एक ठाउँमा उभिने प्रयत्न हुँदैछ, म त्यसका लागि आह्वान पनि गर्छु।
अब पुनः हामी विद्यालय शिक्षा विधेयकमै केन्द्रित हुँदैछौँ। विद्यालय शिक्षा विधेयकमा यति बेला चाहिँ शिक्षक कर्मचारीका भन्नुहोस् अथवा शिक्षक महासङ्घका माग मुद्दाहरू के के छन् सर?
होइन, माग मुद्दा अहिले केही पनि छैन। अहिले भर्खरै एउटा त्यो अध्यादेश जारी भयो, अध्यादेशको बारे हामीले बोलिसकेका छौँ। त्यसमा हाम्रो मान्यता के हो भने विद्यालय शिक्षा ऐन जारी गरौँ, ऐन जारी भएको मितिलाई प्रस्थान बिन्दु बनाऊ, त्यो मितिभन्दा अगाडि स्थायी हुने शिक्षकहरूलाई पुरानो प्रणाली अनुसार पेन्सन दिउँ र ऐन जारी भएको मिति पछि स्थायी हुने शिक्षकका हकमा योगदानमा आधारित पेन्सन प्रणाली लागू गरौँ भन्ने कुरा नेपाल शिक्षक सङ्घको मान्यता हो। त्यसमा हामीले हाम्रो लाइन, हाम्रो अडान हामीले प्रस्तुत गरेका छौँ। विगतमा 75, 78 र 80मा भएका सम्झौताहरूलाई सम्बोधन हुने गरी ऐन जारी गराउने हो अहिलेको आन्दोलनको एक सूत्रीय कुरा।
अब यो आन्दोलनले तपाईँले भने जस्तो हिउँदे अधिवेशनमै पेस गर्नको लागि, संसदमा पेस गर्नको लागि र त्यसलाई तत्काल जारी गराउनको लागि सम्भावना कतिको देख्नुहुन्छ? मैले त्यसमा सम्भावना देखेको छैन।
सम्भावना छ र त हामी लागेका छौँ, होइन, सम्भावना छ, होइन, हामी जारी गराउन बाध्य पार्छौँ। किन सम्भावना नहुनु? इच्छा शक्तिको कुरा हो, सोचको कुरा हो, योजनाको कुरा हो। जारी हुन सकेन भन्दिनँ, जारी भएन भने जारी हुन गर्न चाहेनन् भन्ने अर्थ आउँछ, त्यसैले जारी हुनुपर्छ। जसरी पनि जारी गर्न हामी बाध्य पार्छौँ। यसपालिको आन्दोलनले म तपाईँलाई भन्दैछु, 80को भन्दा पनि कडा आन्दोलन हुँदैछ यसपटक, जसरी पनि हामी बाध्य पार्छौँ।
अब तपाईँहरूसँग विद्यालय
ज्यादा भयो, अब त अति भयो नि, अति भयो। यो के अरे 50 वर्ष नागिसकेको 2028 सालमा जारी भएको आन्दोलन, राणा फाल्यो, पञ्चायत फाल्यो, यिनै राजनैतिक शक्तिले हो नि। राजतन्त्र फाले, त्यत्रा त्यत्रा परिवर्तन गर्न सक्ने राजनैतिक शक्तिले डङ्ती गनाउन थालेको यो 2028 सालको ऐनलाई प्रतिस्थापन गर्नु पर्दैन, विस्थापन गरेर नयाँ ऐन जारी गर्नु पर्दैन। त्यो संसदको कर्तव्य होइन, राज्यको कर्तव्य होइन। त्यो आफ्नो कर्तव्यबाट विमुख हुन भाग्ने सुविधा कसैलाई छ? छैन। त्यही कर्तव्य पालना गर्नु भनेर हामी सचेत गराउन आन्दोलन गर्दैछौँ।
तपाईँले यो प्रश्न फेरि सम्बन्धित निकायलाई सोध्नुहुन्छ भने चाहिँ उहाँहरू हाम्रो काम गरिरहेका छौँ त, हामी छलफलमै छौँ भन्ने जवाफ आउँछ नि त, प्रक्रियामा छ त्यो।
कहिलेसम्म भाँडोमा ढुङ्गा हालेर पानी हालेर उसिनेर माथि छोपेर पाक्दैछ अनि खालास भन्ने जस्तो मूर्खता हामी शिक्षकहरूले गर्दैनौँ। भयो नि त, हामीले अघिल्लो सदनमा आयो, यति लामो दुईटा सदनको बिचको 6 महिनाको ग्याप छ, यो ग्यापमा छलफल गर्नु पर्यो। खाली भएको बेला अब सोचेको आफूलाई तोकिएको काम गर्न विलम्ब गर्ने नगर्ने, अनि हामी गर्दैछौँ भनेर पनि मान्छेले पत्याउँछ, लोकले पत्याउँछ, बुद्धिजीवी मानिएका शिक्षकले पत्याउँछन्। त्यसैले हामीलाई तुरुन्त यो काम हुनुपर्छ। हामी बोलीलाई पत्यार गर्दैनौँ, अब एक्सनलाई मात्रै पत्यार गर्छौँ।
शिक्षक महासङ्घले यो पटक आन्दोलन गर्ने भनेर घोषणा गरेसँगै चाहिँ विभिन्न खाले प्रतिक्रियाहरू आएका छन्। एउटा त मैले तपाईँलाई राखिहालेँ, शिक्षक महासङ्घ आफै पूर्ण रूपमा महासङ्घ बन्न सकेको छैन, के गर्ला भन्ने एउटा प्रश्न त्यो हामीले कुरा गरिसक्यौँ।
हजुर हजुर,
अब अघिल्लो पटक जसरी शिक्षक महासङ्घ आन्दोलनबाट पछाडि हट्यो, त्यो सहमति जसरी गर्यो त्यो सहमतिसँग शिक्षकहरू खुसी छैनन् देशभरिका, त्यो भएर यो पटक चाहिँ शिक्षकहरूले तपाईँहरूलाई साथ दिँदैनन् भन्ने छ।
होइन त गलत कुरा। एक कुरा देशभरिका शिक्षक खुसी छैनन् भन्ने कुरा पनि म मान्दिनँ। अहिले नै शिक्षक साथीहरूले जसरी पनि आन्दोलन गर्नुपर्छ, आन्दोलनमा हामी आउँछौँ, अहिले जीवन मरणको सवाल छ भनेर भनिरहनु भएको छ हामीलाई। हामीले सातै प्रदेशमा प्रदेश भेला गरिसक्यौँ।
तर अघिल्लोचोटि शिक्षक महासङ्घले धोका दियो भने यो पटक दिँदैन भन्ने कसरी सुनिश्चित गर्ने भन्ने छ नि सर।
अनि होइन, त्यो धोका नै होइन, बुझाइ सुन्नु न,
आज शिक्षक महासङ्घको नेतृत्वमाथि विश्वास छैन क्या हामी शिक्षकहरूलाई?
होइन त्यस्तो होइन, त्यो गलत कुरा हो। त्यस्तो कुरा हामी ठान्दैनौँ, त्यस्तो कुरा हुँदा पनि होइन। हिजो बुझाइमा अन्तर आयो, तर आन्दोलन साथीहरूलाई पनि हामीले नै सरकारसँग सहमति गरेर आन्दोलन टुङ्ग्यौँ नि। आज त्यो कुरा उठी, सुन्नु सुन्नु, होइन होइन नै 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 गलत, बिल्कुल गलत, बिल्कुल गलत।
त्यही टुङ्ग्याउनु भएर त असहमति भयो त सर। शिक्षकहरू, आम शिक्षकहरू आन्दोलनमै चाहन्थे, उनीहरूको माग मुद्दा सम्बोधन भएका थिएनन्। शिक्षक पक्नुहोस् है, शिक्षक महासङ्घले त्यसै गरी सहमति गर्यो, त्यो सहमति गरेकै कारण चाहिँ आज शिक्षक कर्मचारीका माग मुद्दा पुरा भएनन् भन्ने आम शिक्षकको बुझाइ छ सर।
आज त्यो कुरा गलत होइन, आम शिक्षकको बुझाइ होइन। तपाईँले आम शिक्षकको बुझाइ त्यस्तो छैन। अबको आन्दोलनले ऐन जारी गर्नुपर्छ। आन्दोलन भनेको महासङ्घको नेतृत्वमा मात्रै हुन सक्छ र सफल हुन सक्छ भन्ने सबैलाई थाहा छ।
त्यो ठिक छ, त्यो ठिक छ, महासङ्घले नेतृत्व गरोस् तर धोका नदियोस् भन्ने हो क्या शिक्षकहरू।
एकछिन मलाई पुरा गर्ने न, होइन होइन, धोका दिएकै छैन। महासङ्घको चरित्रै धोका दिने होइन। हिजो पनि धोका दिएन, भोलि पनि धोका दिँदैन।
महासङ्घले हिजो धोका दिएकै कारण, सरकारसँग सहमति गरेकै कारण, ललिपपमा बिकेकै कारण आज चाहिँ शिक्षकहरूको माग मुद्दा आजसम्म जस्ताको तस्तै रह्यो भन्ने छ सर।
होइन, गलत। त्यो भाष्यै म खारेज गर्छु, त्यो भाष्यै खारेज गर्छु। त्यो दुई मान्छेले भाष्य होइन होइन, दुईजना मान्छेले मात्रै त्यस्ता, दुई खालका मान्छेले त्यस्तो भाष्य राखेका छन्। एउटा शिक्षक कर्मचारी आन्दोलनलाई बदनाम गर्ने र यहाँ संस्थाहरूलाई कमजोर गराउने नियतका साथ सक्रिय मान्छेहरूले त्यस्तो भाष्य राखेका छन्। अर्को नेतृत्वमा रहेका व्यक्तिहरूसँग व्यक्तिगत दुराग्रह र पूर्वाग्रह राख्ने मान्छेहरूले त्यो भाष्य प्रयोग गरेका छन्। आम शिक्षकको त्यस्तो भावना छैन। हामी डे टु डे शिक्षकहरूसँग टचमा छौँ न।
त्यो भनेको के, शिक्षकहरूले यदि शिक्षक महासङ्घको आलोचना गर्यो भने तपाईँले भनेको दुईटा मध्ये पर्दो रहेछ त्यो भनेर बुझ्नु।
होइन, आलोचनालाई हामी स्वीकार गर्छौँ, जहिले पनि सत्कार गर्छौँ। तपाईँले आलोचनालाई पछि तुलना हुन्छ, म पनि एक दिन न एक दिन पदबाट बाहिर जान्छु, त्यसपछि तुलना हुन्छ। आलोचनालाई सबभन्दा ज्यादा ग्रहण गर्ने र सहन गर्ने नेतृत्वमध्ये पर्छु म व्यक्तिगत रूपमा पनि। तपाईँले काहीँ कस्ता कस्ता तिक्त प्रतिक्रियाहरूलाई पनि हामीले सहज सहन गरेका छौँ, किनभने त्यो त हामी त अभिभावकको भूमिकामा छौँ, शिक्षक महासङ्घ अभिभावकको सबैको काम हाम्रो आलोचना गर्ने साथीहरू, हामीलाई बल दिने साथीहरू, हामीलाई सहयोग गर्ने सबै साथीप्रतिको हाम्रो समान दायित्व छ। त्यो जिम्मेवारी बोध हामीलाई थाहा छ। शिक्षक कर्मचारीका समस्या महासङ्घका समस्या हुन्, महासङ्घका ती समस्या निराकरण गर्नु दायित्व महासङ्घको दायित्व हो, अध्यक्षको रूपमा मेरो पनि दायित्व हो। त्यो गाम्भीर्यता मलाई थाहा छ। त्यसैले आलोचनालाई स्वागत गर्दै शिक्षक कर्मचारीको हकहितलाई रक्षा गर्दै शिक्षाको, विद्यालयको, विद्यार्थीको, शिक्षकको र कर्मचारीका सम्पूर्ण माग मुद्दाहरू सम्बोधन गर्ने एउटा विद्यालय मैत्री, शिक्षक कर्मचारी मैत्री, विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्ने एक सूत्रीय एजेन्डामा हामी केन्द्रित छौँ। त्यसमा कुनै तलमाथि हुँदैन।
यो पटकको आन्दोलन पनि त्यसै गरी पूर्ण रूपमा माग पुरा नभइकन टुङ्गिन्छ कि भन्ने शिक्षकहरूको आशंका छ, के भन्नुहुन्छ?
होइन, आन्दोलनमा अहिले मागै छैनन्, यति नम्बर हो।
त्यही त, एउटा त माग छ त तपाईँहरूको, विद्यालय शिक्षा विधेयक जारी भएन भने
अनि ऐन जारी नगरी हामी आन्दोलन फिर्ता गर्दैनौँ भनेर हामीले बोलिसकेका छौँ।
त्यो हुन्छ यो पटक।
हो।
यो पटक सहमति हुँदैन त्यसो भने, उदारो सहमति।
सहमति नै चाहिँदैन अहिले। राज्यलाई पनि हामीले भनिसक्यौँ हस्ताक्षर हामी गर्दैनौँ, तपाईँ ऐन जारी गर्नु, हामी त्यत्तिकै फर्किन्छौँ। ऐन जारी गरिदियो संसदले, हामी त्यत्तिकै फर्किन्छौँ, कुनै ब्ल्याक एन्ड व्हाइटमा लेख्नुपर्ने आवश्यकतै छैन।
अब शिक्षक महासङ्घको अध्यक्ष आइसकेपछि, शिक्षक कर्मचारीहरू आइसकेपछि मेरो एउटा कुरा चाहिँ के हुन्छ भने एउटा आन्दोलनले चाहिँ विद्यार्थी अभिभावकका कुरा, शैक्षिक गुणस्तरका कुरा पनि गरिदियोस् न भन्ने मेरो चाहना छ।
हजुर, अनि हामीले गरिरहेका छौँ। ल मैले भनिनँ 34 सूत्रीय माग पेस गरेका थियौँ हामीले 78मा, 80मा त नयाँ माग त पेस गरिएको थिएन, तिनै मागका लागि लडिएको थियो होइन। 34 सूत्रीय मागको 1 नम्बर मागतिर म तपाईँलाई केन्द्रित गर्न चाहन्छु। के छ त्यो 1 नम्बर माग? शिक्षामा राज्यको बजेटको 20% लगानी हुनुपर्छ। अहिले 10%को लगभगमा लगानी छ। त्यो लगानी के को लागि? त्यसले विद्यार्थीका लागि विद्यालय भवनहरू निर्माण गर्छ, पुस्तकालयको व्यवस्था गर्छ, प्रयोगशालाको व्यवस्था गर्छ, छात्रावासको व्यवस्था गर्छ, विद्यार्थीको खाजाको प्रबन्ध गर्छ, विद्यार्थीलाई छात्रवृत्तिको प्रबन्ध गर्छ। अनि यो सहायता भने कसको लागि हो?
ओके, शिक्षक महासङ्घले त्यो विषय पनि उठाउँछ। हस् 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 लक्ष्मी सर, म यहाँहरूले जे आन्दोलनको तयारी गर्दै हुनुहुन्छ त्यो गर्न नपरोस्, विद्यालय शिक्षा विधेयक चाँडो जारी गर्नुपर्छ भन्ने यहाँहरूको माग जायज छ, त्यो राज्यले चाँडै सुनोस् भन्ने कामना गर्छु।
उठाउँछ, उठाएको छ, उठाउँछ, उठाउँछ, एकदमै उठाउँछ।
कार्यक्रम शैक्षिक मञ्चमा यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नेपाल शिक्षा महासङ्घको तर्फबाट मैले आफ्ना विचारहरू, संस्थाका विचारहरू सम्प्रेषण गर्ने मौका पाएँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मी किशोर सुवेदी सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।
Good morning all, awesome choice of all. ICCC awesome, courageous छ जो, एडभेन्चरस मन पराउँछ, निडर काम गर्छ, जस्तो पनि समयलाई डेरिङका साथ फेस गर्न सक्छ, जेन्युइन छ ऊ, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.